नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। हेर्नुहोस् न, एकदमै धेरै चर्को घाम लाग्न थालेकोले चाहिँ बिहान पानी दिए पनि मेरो यो कतिवटा गदावरीको प्लान्टहरू चाहिँ यसरी सुकिरहेको छ। बेलुकासम्म यस्तो सुक्छ। हेर्नुहोस् न, पटहरू पनि अलिकति सानो भएर पनि होला। अनि यसलाई चाहिँ बिहान बेलुकै मैले पानीहरू हालिदिने गरिरहेको छु। र आजको भिडियोमा हजुर समक्ष म सेयर गर्नेछु, अब बर्खा सकिसकेको छ साथीहरू, बर्खापछि चाहिँ हामीले हाम्रो प्लान्टहरूमा के के कामहरू गर्नुपर्ने हुन्छ र के के कामहरू गर्नु आवश्यकता पर्दछ, आजको भिडियोमा हजुर समक्ष त्यही सेयर गर्नेछु। अनि यो कामहरू गऱ्यौँ भने चाहिँ हामीले विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ पनि लिन सक्छौँ अनि हाम्रो गार्डन पनि राम्रो बनाउन र सुन्दर बनाउन सक्छौँ साथीहरू। र हेर्नु सक्नुहुँदैछ, कतिवटा प्लान्टहरू चाहिँ मेरो बिहान पानी हाले पनि बेलुकासम्ममा यस्तो ओइलिन्छ। यो पटहरू पनि अलिक सानो सानो भएर हो साथीहरू। र मैले यो कामहरू पनि गर्दैछु। र सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो गार्डनमा जति पनि यो प्लान्टहरू हेर्नुहुँदैछ, नि, यो प्लान्टहरूलाई चाहिँ पानी एकदमै अब चाहिँ बिहान बेलुका नै हालिदिनु पर्ने हुन्छ। किनभनेदेखि मैले पनि यसरी बिहान बेलुकै पानीहरू चाहिँ हालिरहेको छु र पनि कतिवटा प्लान्टहरू चाहिँ सानो सानो प्लान्टहरूमा भएकोले पनि सुक्ने गर्दछ छिटो अनि ओइलिने गर्दछ र यसरी पनि हाम्रो प्लान्टहरू खराब हुन्छ। र मैले यो सबै मेरो हेबिस्कसको प्लान्टहरू छ, हेर्नु सक्नुहुँदैछ। अनि अरू पनि कतिवटा प्लान्टहरू छ, जस्तै हाम्रो बर्खामा धेरै पानीहरू परिरहेकोले कतिवटा प्लान्टहरू पनि खराब भएको हुन्छ। यस्तो प्लान्टहरूलाई चाहिँ अब हामीले हटाएर यहाँबाट निकालिदिनुपर्छ। हेर्नु सक्नुहुँदैछ, यहाँ मेरो एउटा डायन्थसको प्लान्ट खराब भएको थियो अनि यो गमला पनि मैले यतिकै राखेको छु। अब यस्तो गमलाहरू, खाली गमलाहरूलाई चाहिँ हामीले हटाउनुपर्छ साथीहरू। यहाँ पनि मेरो अर्को एउटा गमला छ, हेर्नु सक्नुहुँदैछ। यसमा मेरो पर्चुलाकाको प्लान्ट थियो, यो पनि पानी बेसी भएर एकदमै यो गलिसक्यो अनि यसलाई खराब भइसकेको छ। मैले निकालेर यतिकै राखिदिएको थिएँ। र अब यस्तो गमलाहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भने एउटा कुनै बोराहरू भनौँ या प्लास्टिकहरू ओछ्याएर या यतिकै हजुरहरूले भुइँमा पनि लगाउन सक्नुहुन्छ। यसरी माटोहरू सबै निकालिदिनुपर्छ। हेर्नु सक्नुहुँदैछ, यहाँ मैले अघिबाट पनि यो कामहरू सुरु गरिरहेको छु। अनि यो गमलाको माटोहरूलाई चाहिँ हामीले यसरी निकालिदिनुपर्छ साथीहरू। हेर्नु सक्नुहुँदैछ, मेरो अरू पनि गमलाहरूमा यस्तै भइरहेको छ, प्लान्टहरू खराब भइसकेको छ, त्यो पनि ल्याएर यहाँनिर म यसरी नै फेरि खनाइदिन्छु। र हामीले यसरी सबै जति पनि प्लान्टहरू खराब भइसकेको छ त्योहरू चाहिँ अब हेरेर चेक गरेर यसरी एक जग्गा एउटा ठाउँमा सबै माटोहरू खनाइदिनुपर्छ। अनि यसलाई चाहिँ मजाले हामीले सुक्नु दिनुपर्छ साथीहरू। घाममा मजाले घाम लाग्ने ठाउँमा यसरी राखिदिनुहोस् होला। मेरो यहाँ अहिले चाहिँ घाम लागेको छैन, तर बिहानको घामले मजाले भेट्छ। अनि यस्तो ठाउँमा चाहिँ मैले यो एउटा प्लास्टिक ओछ्याएको छु र यो माथि चाहिँ मेरो यो गमलाहरू यसरी खाली गमलाहरू ल्याएर माटोहरू निकाल्दैछु, हेर्नुहोस् त। अनि यो मेरो हेर्नु सक्नुहुँदैछ, अब क्यालेडियमहरूको चाहिँ सिजन पनि खत्तम हुँदै गयो, मेरो सबै क्यालेडियमहरू सुकी पनि सकेको छ। र यस्तो सुकिसकेको पत्ताहरू चाहिँ निकालिदिनुपर्छ र यसलाई चाहिँ कम्पोस्टमा हालिदिनुपर्छ। हामीले कम्पोस्टमा यो जान्छ साथीहरू, यसलाई डिकम्पोज हुन्छ मजाले, हाम्रो प्लान्टहरूमा फेरि कम्पोस्टको काम गर्छ। अनि यस्तो खाली प्लान्टरहरू हेर्नुहोस् न, यहाँ पनि मेरो एउटा जरेनियमको प्लान्ट थियो, यो पनि खराब भयो र अब यसलाई पनि निकालेर यसको माटोलाई पनि फेरि म यसैमा खनाइदिन्छु। अनि यसरी हामीले यस्तो कामहरू चाहिँ अब बर्खापछि चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू, सबैभन्दा पहिला चाहिँ, किनभने अब हामीलाई विन्टरको लागि फेरि माटोहरू चाहिन्छ। अनि यो गमलाको माटोहरू हामीले यसरी खनाएर मजाले सुकाएको छ भनेदेखि यो गमलाको माटोहरू फेरि हामीले रियुज गर्न सक्छौँ साथीहरू। यसैले मैले चाहिँ अब यो कामहरू सुरु गरिरहेको छु। विन्टरको लागि चाहिँ हामीले यसरी तयार गर्नुपर्छ र यो बर्खामा चाहिँ कतिवटा प्लान्टहरू हाम्रो खराब हुन्छ अनि सिजनल प्लान्टहरू त कतिवटा फुलेर सकिएको पनि हुन्छ। त्यस्तो प्लान्टहरूलाई पनि हामीले सबै यसरी खाली गरिदिनुपर्छ र माटोलाई चाहिँ यसरी मजाले हेर्नु सक्नुहुँदैछ, घाममा 4-5 दिनको घाममा मजाले सुकाइदिनुहोस् होला। मैले चाहिँ यसरी एउटा जग्गामा थुपार्छु अनि यसलाई सुकाइदिन्छु साथीहरू र फेरि यसैलाई म रियुज गर्ने गर्दछु। र हामीले यो एउटा काम चाहिँ गरिसकेपछि अनि अब हाम्रो गार्डनमा अर्को काम सुरु हुन्छ। फेरि अर्को काम चाहिँ के भनेदेखि पानीहरू एकदमै धेरै परिरहेको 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 गरेर हाम्रो प्लान्टरको माटोहरू एकदमै कडा भएको हुन्छ साथीहरू। पानीहरू बेसी परेकोले गर्दाखेरि प्लान्टरको माटोहरू एकदमै कडा भएको हुन्छ अनि त्यसबाट चाहिँ न्युट्रिएन्ट्सहरू पनि सबै बगिसकेको हुन्छ, कतिवटा पानीले गर्दाखेरि धेरै पानी भएर बगेको हुन्छ। र यसरी अब हामीले प्लान्टरहरूमा चाहिँ मजाले गुडाई गरिदिनुपर्छ, यसरी माटोहरू चलाइदिनुपर्छ, यसलाई हलुको बनाइदिनुपर्छ साथीहरू। र मैले यो काम पनि गर्दैछु, हेर्नु सक्नुहुँदैछ हजुरहरूलाई मैले देखाइरहेको छु। र यसमा कतिवटा झारहरू पनि पलाएको हुन्छ, बर्खाको पानीले गर्दाखेरि झारहरू, यो हामीलाई नचाहिने झारहरू पलाएको हुन्छ र यस्तोहरू पनि हटाइदिनुपर्छ। अनि गमलाको सबै गमलाहरू हेरेर हजुरहरूले यसरी माटोहरू कडा भएको छ या अलिक टाइट भएको छ भने सबैमा गुडाई गरिदिनुहोस्। यो काम चाहिँ हजुरहरूले अब गर्दाखेरि हुन्छ। र अब मेरोतिर चाहिँ पानी निकै नै कम्ती भइसकेको छ, अब एकदमै बिहान बेलुकै पानी हाल्नुपर्ने अवस्था भइसकेको छ मेरो प्लान्टहरूमा। बिहान हालेको पानी बेलुकासम्ममा सबै सुकेर मेरो प्लान्टहरू पनि सुक्ने भइसकेको छ साथीहरू। र मैले यो कामहरू सुरु गरिरहेछु। अनि मेरो हेबिस्कसको जति पनि प्लान्टहरू छ, ठुलो ठुलो प्लान्टरहरूमै छ कतिवटा, र यसरी मैले यो सबै गमलाको माटोहरू चाहिँ चलाइदिँदैछु। यदि हजुरहरूको पनि यसरी नै भइरहेको छ भने यो माटो काम चलाउने काम चाहिँ गरिहाल्नुहोस् होला, किनभने पानी धेरै परेकोले हाम्रो यो माटोहरू एकदमै सुक्खा भएको हुन्छ, चाम्रो भएको हुन्छ। अनि पानी हाल्दाखेरि चाहिँ यो माथि माथिबाट बगेर जान्छ र हाम्रो प्लान्टको जरासम्म पुग्दैन साथीहरू। यसैले हजुरहरूले यो गुडाई गर्ने काम गर्नुहोस्। अनि त्यसपछि चाहिँ फेरि हामीले यो सबै प्लान्टहरूको गुडाई गरिदिइसकेपछि चाहिँ यसमा हामीले फर्टिलाइजरहरू पनि दिनुपर्ने हुन्छ साथीहरू। अब हामीले फर्टिलाइजर किन दिनुपर्ने हुन्छ? बर्खाको पानीले गर्दाखेरि नाइट्रोजन राम्ररी पाएको हुन्छ, प्लान्टहरूको हेल्थ राम्रो भइरहेको हुन्छ भनेर हामी सोच्छौँ। तर बर्खाको पानीले गर्दाखेरि नाइट्रोजन त पाउँछ, तर पानी बेसी भएर हाम्रो प्लान्टरहरूको कतिवटा न्युट्रियन्ट्सहरू पनि बगाएर पनि लिएर जाने हुन्छ साथीहरू। त्यसैले गर्दाखेरि प्लान्टहरूमा अब हामीले खादहरू हाल्नुपर्ने, यो फर्टिलाइजरहरू दिनुपर्ने समय भइसकेको छ। र हजुरहरूले पनि दिनुभएको छैन भने अब प्लान्टहरूमा यसरी नै राम्रोसँगले गुडाई गरेर फर्टिलाइजरहरू दिनुहोस् होला। फर्टिलाइजरहरू हजुरहरूले सलिड फर्टिलाइजरहरू दिँदा पनि हुन्छ। गाईको गोबरहरू मजाले डिकम्पोज भएको छ भनेदेखि हजुरहरूले एक मुठी या दुई मुठी गरेर एउटा प्लान्टरमा लगाइदिन सक्नुहुन्छ। प्लान्टर हेरेर हजुरहरूको ठुलो प्लान्टर छ भने दुई मुठी हाल्न सक्नुहुन्छ या सानो सानो प्लान्टर छ भने एक एक मुठी गरेर हाल्न सक्नुहुन्छ। अनि गोबरको मल छैन भने हजुरहरूले भर्मी कम्पोस्ट छ भने भर्मी कम्पोस्ट पनि एक एक मुठी गरेर हाल्न सक्नुहुन्छ। भर्मी कम्पोस्टसँग हजुरहरूले बोन मिल पनि मिक्स गरेर हाल्न सक्नुहुन्छ आफ्नो सबै प्लान्टरहरूमा। अनि यसरी गुडाई गरिदिइसकेपछि यो फर्टिलाइजर दिने काम पनि हजुरहरूले गर्न सक्नुहुन्छ। र हजुरहरूले यसरी यो प्लान्टरहरूमा सबै गुडाई गरेर फर्टिलाइजर, सलिड फर्टिलाइजरहरू दिनुभएको छैन भने हजुरहरूले मैले जस्तै लिक्विड फर्टिलाइजरहरू युज गर्नु पनि सक्नुहुन्छ। लिक्विड फर्टिलाइजरहरू बनाएर राख्नुभएको छ भने त्यो लिक्विड फर्टिलाइजरलाई पनि दिनु सक्नुहुन्छ साथीहरूले। र मैले चाहिँ लिक्विड फर्टिलाइजर बनाएर राखेको छु। अनि लिक्विड फर्टिलाइजर कसरी बनाउने हजुर समक्ष मैले सेयर पनि गरेको छु। र लिक्विड फर्टिलाइजर चाहिँ अहिले हामीले दिँदाखेरि कसरी दिनुपर्ने म हजुरहरूलाई देखाउँछु। र यसमा मैले एक मग यो लिक्विड फर्टिलाइजर मैले यसमा हालेको छु। अनि यसलाई म पानी हालेर एकदमै पातलो गरेर चाहिँ यो फर्टिलाइजर मेरो प्लान्टहरूमा म हाल्नेछु साथीहरू। हेर्नु सक्नुहुँदैछ, यहाँ मैले 10 लिटरको बकेट लिएको छु र यो 10 लिटरको बकेटमा पुरा पानी हालिदिनेछु, पुरा पानी भरिदिनेछु। अनि एकदमै पातला गरेर चाहिँ म यो फर्टिलाइजर मेरो सबै हेबिस्कसको प्लान्टहरू भयो, अरू प्लान्टहरूमा पनि म दिनेछु साथीहरू। र अहिले हामीले अब बर्खा सकेपछि यो फर्टिलाइजर दिने काम चाहिँ हाम्रो प्लान्टहरूमा गर्नुपर्छ। हेर्नु सक्नुहुँदैछ, यो मैले लिक्विड फर्टिलाइजर एकदमै पातला बनाएको छु र यो पातलो बनाएको मेरो फर्टिलाइजर चाहिँ मेरो प्लान्टहरूमा दिनेछु साथीहरू। हेर्नु सक्नुहुँदैछ, यसरी यो सबै मेरो हेबिस्कसको प्लान्टहरूमा अब फुलहरू पनि अहिले फुलिरहेको छैन, यसको यो माटोहरू पनि एकदमै सुक्खा र कडा भइरहेको थियो। अनि मैले सबैलाई गुडाई पनि गरिदिएँ। अनि यो लिक्विड फर्टिलाइजर मैले यसरी दिइरहेको छु, हेर्नु सक्नुहुँदैछ। र यसरी हजुरहरूले यो लिक्विड फर्टिलाइजरहरू दिनु सक्नुहुन्छ बनाउनु भएको छ भने। अनि यदि लिक्विड फर्टिलाइजरहरू हजुरहरूकोमा छैन भनेदेखि चाहिँ हजुरहरूले गाईको मलहरू या भनौँ भर्मी कम्पोस्टहरू हाल्नु सक्नुहुन्छ। मैले अघिबाटै भनिसकेँ के के मिक्स गरेर हाल्नु सक्नुहुन्छ भनेर। अनि यसरी मल हाल्ने काम चाहिँ हजुरहरूले अहिले गर्नु पर्छ साथीहरू, किनभने अब चाहिँ हामीलाई यो प्लान्टहरूले फुलहरू फुल्नुको लागि हामीलाई प्लान्टहरूमा मलहरू हाल्ने काम चाहिँ गर्नुपर्छ र बर्खा सकेपछि चाहिँ यो कामहरू हजुरहरूले गर्नुहोस् होला। अनि जति पनि खाली गमलाहरू छ त्यसको माटोहरू चाहिँ हजुरहरूले एकदमै राम्रोसँगले घाममा सुकाउनुहोस् होला। अनि मैले चाहिँ यो कामहरू गरिसकेको छु र गरि पनि रहेको छु र हजुरहरूलाई मैले यो भिडियो बनाएर सेयर गरिरहेको छु। अब हामीले के के कामहरू गर्नुपर्ने र आउँदो दिनमा धेरै राम्रा राम्रा फुलहरू पाउन सक्छौँ भनेर। र मैले सबै मेरो प्लान्टहरूलाई फर्टिलाइजर पनि दिइसकेको छु साथीहरू, र आउँदो दिनमा एकदमै राम्रोसँगले फ्लावरिङ पनि गर्नेछ। हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूले पनि अब यो कामहरू गर्नु सुरु गर्नुहोस् होला। आउँदो दिनमा राम्रो फुलहरू फुलाउन र एकदमै राम्रो गार्डन बनाउनुको लागि हजुरहरूले पनि यसरी नै कामहरू गर्दै गर्नुहोस्। Happy gardening.